जेनजी आन्दोलनका क्रममा जुन गोली चलाउन आदेश दिने सिडिओ थियो, छवि ओझा, उसलाई पनि फाइनल्ली अहिले नेपाल सरकारले पक्राउ गरिसकेको छ भन्ने कुराहरू आइरहेको छ। जुन अस्तिको कार्की आयोगको फाइलमा जुन केपी ओली सँगसँगै, केपी ओली रमेश लेखक सँगसँगै यो छवि ओझाको पनि नाम जोडिएको थियो नि त, गोली चलाउन आदेश दिने भनेर सिडिओ छवि ओझाको पनि नाम जोडिएको थियो। फाइनल्ली आज चाहिँ उसलाई पनि समाइसकेको छ। त्यसपछि अब कारवाही कुन कुन तरिकाबाट कस्तो कस्तो कारवाही गर्छ भन्ने कुरा त अब हेर्न मात्रै बाँकी छ। पूर्व प्रधानमन्त्री, गृहमन्त्री अनि सिडिओलाई त फाइनल्ली पक्राउ गरि नै सक्यो। अब बाँकी रहेको भनेको आइजिपी छन्। एकजना आइजी खापुङलाई पनि सायद छिटै छिटै समाउँछ होला भन्ने आइरहेको छ। खापुङलाई पनि कति बेला र कुन समयमा समाउँछ भन्ने कुरा मात्रै हेर्न मात्रै बाँकी छ। अब कति बेला समाउँछ र पब्लिक गर्छ भनेर एकदमै जनताहरू हेर्नलाई आतुर छन्। यति छिटो छिटो नयाँ नयाँ न्युज सुन्दा एकदमै खुसी पनि लागिरहेछ अनि एकदमै राम्रो पनि गरिरहेछ अहिलेको नयाँ सरकारले भनौँ न। एकदमै खुसी सँगसँगै राम्रो गरिरहेछ। यसरी नै राम्रो र एकदमै छिटो गतिमा अगाडि बढ्यो भने सायद परिवर्तन हुनलाई, जनताले खोजेको परिवर्तन हुनलाई धेरै समय लाग्दैन पनि होला है त।